धन्यवाद दिन्छु हजुरलाई प्रभु, स्वर्ग पृथ्वीका मालिक राजा राजालाई धन्यवाद दिन्छु। यो सुन्दर बिहान, सुन्दर जीवन फेरि पनि दिनुभएकोलाई धन्यवाद छ। अनि बिहानको 9 बजे सेवामा हजुरले आशिषमा तुल्याउनुहोस् भनी बिन्ती गर्छु। गीत भजन गाउनमा आराधना सबै सहायता गर्नुभयो, धन्यवाद। अनि आजको हजुर जीवित वचन पढ्नमा, सुन्न सुनाउनमा सहायता गर्नु मध्यस्थताकर्ता पवित्र आत्मा हुनुभएको हो। लुका 12:12 अनुसार, मत्ती 10:20 पद अनुसार हजुर स्वयं बोल्नु चाहिँ बिन्ती गर्छु प्रभु। आजको वचनले म लगायत मण्डली परिवार सारा संसार विश्व राष्ट्रमा नै आशिष मिलेको होस्, जीवन मिलेको होस्, रोगी बिरामी निको होइजानु भएको होस्, अशान्तिलाई शान्ति मिलेको होस् प्रार्थना गर्छु प्रभु येशू। किनकि हजुरको वचन चाहिँ शान्तिका परमेश्वरको वचन हो, शक्तिशाली वचन हो। त्यो शक्तिका वचनले आज हाम्रो जीवनका अन्धकारका जुवाहरू सबै तोडेर जाउन् भनी प्रार्थना गर्छु प्रभु येशू। धन्यवाद छ। छोटो सेवालाई म हजुर चरणमा राख्दै म आशिष र अगुवाई पनि माग्छु, हजुर उपस्थिति माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हालेलुया, परमप्रभुलाई धन्यवाद।
हालेलुया।
अनि सारा विश्वमा मण्डली रहनुभएका मलाई चिन्नुहुने युट्युबद्वारा, जयमसी टिभीद्वारा अथवा फोनद्वारा अथवा नेटद्वारा सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म जय मसीह भन्छु।
जय मसीह।
अनि परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस् र दिनुहुनेछ, दिनुभएको छ है। उहाँको आशिष पाएर नै, उहाँको अनुग्रह भएर नै आज हामीले यसरी उहाँको महिमा गर्न सकेका छौँ, पाएका छौँ र धेरै खुसी लागेर आउँछन्। कति संसारमा आज विपत्ति छन्, आपत्ति छन्, कति कुरा घटनाहरू छ, तर त्यहाँ कुराहरूमा हामीलाई पुर्याउनु भएको छैन। आमेन।
आमेन।
उहाँहरूको निम्ति हामीले प्रार्थना गरोस् भनेर, हामीले उपवास बसोस् भनेर, हामीले रुँदै रुँदै पश्चाताप गरेर प्रार्थना गरोस् भनेर, धेरै बाइबल पढोस् भनेर, धेरै आराधना गरोस्, धेरै एक अर्काको निम्ति प्रार्थना गरोस् र भनेर चाहिँ आज यो विपत्ति संसारमा आएकोमा हाम्रो जीवनमा पठाउनु भएको छैन। कारण अरूको भलाइको लागि हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, भोकाहरूलाई भोजन दिन सक्नु पर्यो। आफूले नखाई नखाई पनि होइन, आफू रातभरि अनिदो बसेर पनि उहाँको निम्ति हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, होइन, अरूको भलाइको सोच्नु पर्यो। त्यसले गर्दाखेरि नै आज हामी कति विश्वासीको घरको जीवनमा विपत्ति छैन, कति ठाउँमा आज विपत्ति छैन, तर विपत्ति भएकोमा विपत्ति नै विपत्ति छ। तर उहाँलाई पनि परमप्रभुले हाम्रो प्रार्थनाद्वारा, आराधनाद्वारा चङ्गाई छुटकारा दिनुभएको होस्। आमेन। र आज 21 दिनको बास हामीले आज 4 दिनको बादमा आएका छौँ।
आमेन।
जम्मा हामी 72 जना, सरी 75 जना हामी छौँ जम्मा है। जम्मा 4 जनाले चाहिँ नाम काटेर जानुभयो। परमेश्वरलाई धन्यवाद होस् होइन, उहाँलाई मण्डलीबाट टचर आएको कारणले गर्दाखेरि, तर परमेश्वरलाई नै स्तुति होस् स्वर्गमा। अनि हामी अहिलेको हालमा 75 जना छौँ। 75 जनामा एकजना बुवा चाहिँ 76 वर्ष, म त 72 वर्ष भन्थेँ, तर उहाँ त 76 वर्ष पुग्नु भएको रहेछ होइन। उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। हामी सारा संसारमा हाम्रो शरीर जहाँ टाढा भए तापनि हामी एउटै सङ्गति, एउटै प्रार्थना अनि एउटै पवित्र बाइबल दानियलको पुस्तक हामी पढ्दैछौँ। आमेन।
आमेन।
दानियलको जीवनको कहानी अनि त्यहाँको बेबिलोनको राजाको कहानी, त्यहाँ बेबिलोनको सहरको आशिषहरू हामी पढ्दैछौँ होइन, र हामीले बुझ्दै पनि छौँ, बुझाउँदै हुनुहुन्छ उहाँले होइन। दानियल बेबिलोनमा लगेको थियो तालिमको लागि। त्यहाँ तालिममा राजाहरूको होइन सपना देखेको कुरा, राजा देखेको सपनाहरू अर्थ खोल्ने नभएर दानियलले त्यो अर्थ खोल्नेको लागि त्यो ठाउँमा परमेश्वरले लानुभएको थियो होइन। किनकि जे गर्नु परमेश्वरले जहीँ लानुहुन्छ, जे गर्नुहुन्छ, दुःख भोग्नुपर्छ, त्यहाँ चाहिँ प्रभुको भलाइ नै हुन्छ। आमेन। किन कुभलो हुन्छ भन्दाखेरि भलाइ हुन्छ हो।
आमेन।
भलाइको लागि हाम्रो जीवनमा पहिला कुभलो हुनुपर्छ, पहिले घाटा हुनुपर्छ, अनि त्यसपछि मात्रै नाफा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हिजो हामीले 3 अध्याय पढ्यौँ। 3 अध्यायमा चाहिँ हामीले के कुराहरू पाएको थियौँ भन्दाखेरि होइन, हामीले धेरै कुरा पाएको छौँ। 1मा पनि, 2मा पनि, हामीले 3मा पनि हामीले धेरै कुरा सिक्दै आएका छौँ, धेरै कुरा बुझ्दै आएका छौँ होइन। त्यसले गर्दाखेरि सुनको मूर्ति र आगोको भट्टी भनेर हामीले हिजो पढेको थियौँ। आगोको भट्टी एउटा आत्मिकी भट्टी, एउटा शारीरिक भट्टीमा पनि यहाँ प्रभुको जनहरू कुनै हानि उनीहरूको शरीरमा भएको छैन। आमेन। यो कुरा हामीले सिक्यौँ, किनकि परममाथि भरोसा र विश्वास गरेको कारणले गर्दा, उहाँको जीवन प्रार्थनाको जीवन भएको कारणले गर्दा दानियल एउटा असल व्यक्ति हुनुहुन्थ्यो। अनि असल व्यक्तिको पछि लागेर हिँड्ने साथीहरू 3 जना पनि आगोमा डरिनु भएन। आमेन। होइन, त्यसले गर्दा अर्को असल मान्छेको सङ्गत गर्नु भनेर बाइबलले पनि हामीलाई सिकाउनु भएको छ, होइन?
आमेन।
मान्छेको पछि नलाग्नु होइन, लाग्नु, तर असल प्रभुको भया, प्रभुको दर्शन लिएर, प्रभुको भोज लिएर, होइन, निरन्तर प्रभुमा जिराख्ने व्यक्ति अथवा फुल टाइम प्रभुको सेवाकाई गर्ने व्यक्ति, होइन, अथवा प्रभुको अगुवाईमा हिँड्ने व्यक्ति, होइन, दानियल जस्तो व्यक्तिको चाहिँ हामीले पछि लाग्नुपर्छ। आमेन। आज दानियलको पछि लागे ती तिनजना ती साथीहरू, उहाँहरू पनि के भयो, आगो भट्टीमा हाल्दा पनि उहाँहरू आगोभित्र हिँडिराखेको मान्छेले देखे, पोलेकै थिएन।
आमेन।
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 सो संसारको शरीरको आगोमा हालेको उनीहरूले, पवित्र आत्माको आगोमा होइन। पवित्र आत्मा आगो त जोग्ने मान्छे देख्नै सक्दैन, देखेकै छैन, तर मैले चाहिँ देखेको छु। त पवित्र आत्माको आगोले मेरो शरीर खारेर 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 म खरानी भएर, मेरो आत्मा खरानी भएको देखेर मेरो धार्मिकताको वस्त्र बनेको। आमेन।
आमेन।
धार्मिक वस्त्र बन्नु चाहिँ सजिलो छैन। धार्मिक वस्त्रको खाँबो बोक्नु चाहिँ सजिलो छैन। कतिचोटि मर्नुपर्छ, कतिचोटि खरानी हुनुपर्छ, होइन? आत्मामा आफूले देख्ने हो। त्यसरी भएर मात्रै जब धार्मिकता खम्बा बन्छ अनि सेवाकाई पल्ला सुरु हुन्छ है। त्यसले गर्दाखेरि यहाँ शरीरमा पनि उहाँहरू जल्नु भएको छैन। संसारको आगोको भट्टीमा हाल्दा पनि उहाँहरू जल्नु भएको छैन। कारण कसरी जल्नु भयो त भन्दा प्रभु उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। परमप्रभु पुनः उहाँले चाहिँ पूर्ण भरोसा र विश्वास राख्नुभएको थियो, यसै कारण उहाँहरू जल्नु सक्नु भएन, होइन?
आमेन।
त्यसले गर्दाखेरि आज त्यस्तो हामी पनि विश्वास होस्, त्यस्तो हामी पनि एउटा आज्ञा पालन होस्, त्यस्तो एउटा हामी पनि हृदय होस्। मलाई लाग्छ भित्रैबाट। अनि म वचन पढ्छु कि म पनि यस्तो हुन सकौँ। पहाडमा भन्नुहुन्थ्यो कि बुढापाकाले भन्ने कुरा गर्नुहुन्थ्यो, देखा सेकी गरिखा आहारी से मरिजा, होइन? आहारी से गर्नेहरू मरिजा, देखासेकी गरेर खा भनेर भन्नुहुन्थ्यो। एउटा इख हुनुपर्छ मान्छेलाई, मान्छेमा इख छैन भने त्यो मान्छे काम लाग्दैन, अनि सर्पलाई पनि बिख छैन भने त्यो सर्प काम लाग्दैन भनेर पनि भन्नुहुन्थ्यो पहाडमा। म सुन्थेँ सानो बच्चा हुँदाखेरि। अनि के भन्नुभएको होला यसरी, सर्पको बिख चाहिन्छ अरे, अनि मान्छेमा इख चाहिन्छ अरे, अनि फेरि आहारी से मरिजा, फेरि देखासेकी गरिखा, कसरी होला यो भन्थे। तर बाइबलमा हामीले देखासेकी गरिखानु रहेछ। आमेन।
आमेन।
आहारिस नगर्नु रहेछ। जब आहारिस गर्छौँ, रिस गर्छौँ, हामी मर्नै पर्ने रहेछ। हो, बाइबलले शिक्षा सिकाउनुहुन्छ हामीलाई, आहारिस नगर्नु, डाहा नगर्नु, त मर्नै पर्दो रहेछ नि त। अन्त बुढापाकाले पहाडमा गाउँमा भन्नुहुँदो रहेछ त, उहाँलाई सबै बाइबललाई ज्ञान रहेछ। मलाई अहिले लाग्छ जति पनि बुढापाकाले पहाडमा गर्नु कुराहरू म अहिले पनि याद गर्छु कति कुराहरू। म चाहिँ एउटा सानो बच्चादेखि नै म ठुलो मान्छे छेउमा गएर बस्ने, नबोली बस्ने, ती मान्छेहरू के भन्दै हुनुहुन्छ अनि के कुरा गर्दै हुनुहुन्छ भन्ने कुरामा एकदमै मेरो आत्मामा राख्ने गर्थेँ म। आमेन।
आमेन।
येशू पनि यरूशलेममा हराएर पुजारी ठाउँमा गएर उहाँ कुरा सुने जस्तै म पनि त्यस्तै थिएँ सानो बच्चादेखि नै। म सानो त बच्चाहरूसँग खेल्ने मान्छे म होइन, म हतपत बच्चा खेल्न जाँदिनँ थिएँ म। ठुलो मान्छे जब देख्थेँ कि कुना बस्छ यस्तो त्यो हुन्छ नि भुसा कुकुर, भुसा कुकुर कुरुक्क आएर कुना लुकेर बस्छ नि, हौ त्यसैमा कुनामा सुट्टै बसेर कुरा सुनिराख्थेँ, के भन्दै हुनुहुन्छ होइन, कस्तो कुरा गर्दै हुनुहुन्छ यसो सुन्थेँ। त्यो राम्रो कुरा रहेछ। ती कुरा मैले त्यसै सुने, उनीहरूको सामुन्ने गएर बसेर मैले सुनेको होइन, लुकेर सुने कुराहरू। अनि पछि फेरि त्यस्तो मेरो बानी थियो। अनि फेरि पछि फेरि यस्तो पनि सुने, यस्तो सुलुक्कै सुन्ने कुरा सुन्ने त ऊ भित्ती हुन्छ अरे, मरेपछि भित्ती हुन्छ भने फेरि हिन्दूमा होइन, त्यसै कुरा न कान सुनेलाई नसुन्नु अरे, कान थापेर नसुन्नु अरे, कान थापेर सुन्ने गऱ्यौँ भने पछि मरेपछि भित्ती हुन्छ, त्यो भित्ता टिक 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 गरेर हिँड्ने भित्ती हुन्छ अरे मरेपछि, त्यो जुनी पो हुन्छ अरे भने फेरि पनि कसले मलाई भनौँ, अब यस्तो कुरा त उसले सुन्नु नहुँदो रहेछ, म मरे भित्ती भयो भने के गर्नु भनेर मलाई डर लाग्यो फेरि है। अब यस्तो कुरा मान्छे कुरा सुन्दिनँ, अब त्यसले के बोल्दैछ, त्यसले के गर्दैछ, त्यो कहाँ जाँदैछ, म चर्चो चिया अब गर्दिनँ होइन, त्यो राम्रो होइन रहेछ, त्यो भित्ती पो हुँदो रहेछ भन्ने मलाई लाग्यो। तर होइन, राम्रो कुरा असल कुराको लागि चाहिँ हामीले खोजी तलास गरेर हामीले मनन गर्नु, पालन गर्नु राम्रो कुरा हो। आमेन।
आमेन।
खराब कुराको नगर्नु, खराब कुरा कहिले पनि नगर्नु, तर असल कुराको लागि चाहिँ हामीले गर्नु भनेर बाइबलले सिकाउनु भएको रहेछ है। हो, त्यसले गर्दाखेरि उहाँको वचनमा रहनेलाई निश्चय पनि आज हामीले न आगोले न पानीले कुनै कुराले पनि हाम्रो शरीरलाई हानि गर्दैन। र आज 4 अध्यायमा आएका छौँ। र नबुकदनेसरले देखेको सपना, मलाई राम्रो शुद्धरी पढ्नै आउँदैन यो। नबुकदनेसरले देखेको सपना रुखको होइन, रुखको सपना देखेका छन्।
हैन, राजाले, बेबिलोनको राजाले रुखको सपना देख्नुभएको छ। रुख भनेको एउटा शारीरिक रुख हुन्छ, संसारको रुख एउटा आत्मिक रुख। आत्माको रुख चाहिँ हाम्रो येशू हुनुहुन्छ, यो पवित्र बाइबल हो, वचन हो रुख चाहिँ। अनि वचनमा अर्को वचन लेखेको छ नि, हैन, म दाखको बोट हुँ, हैन, तिमीहरू चाहिँ हाँगाहरू हो भनेर। उहाँ रुख हुनुहुन्छ, उहाँमा रहनेले एकदमै फल फलाएको हुन्छ। आमेन। उहाँमा रहनेलाई एकदमै जीवन छ, सबै कुरा फल्दै फुल्दै वृद्धि हुँदै मिठो मिठो फलहरू लागेको हुन्छ।
आमेन।
प्रभुसँग जिउने, प्रभुसँग टाँसिनेहरू, हैन। अनि त्यो राजाले यहाँ सपना देखेको कुराहरू हामीले पाइन्छन्। अनि सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबूकदनेसरबाट तिमीहरूलाई ठुलो समृद्धि मिलोस् अरे। आमेन।
आमेन।
किन यो समृद्धि मिलोस् त भन्दै हुनुहुन्छ त्यहाँ राजाबाट भन्दाखेरि, राजा एक त घमण्डी हुनुहुन्थ्यो, उहाँको घमण्डलाई प्रभुले चाहिँ एकदम ठिक ठाउँमा ल्याउनु भएर पछि उहाँलाई नराम्रो नराम्रो दर्शन देख्नु, जस्तो उहाँ हुनुहुन्थ्यो त्यस्तै दर्शन देखाउनु भयो। भविष्यमा उसको के हुन्थ्यो त्यही उहाँले सपना देखाउनु भएको थियो हाम्रो परमेश्वरले। आमेन। पवित्र आत्माले चाहिँ भविष्य कस्तो हुन्छ, उमा कस्तो छ आत्माहरू, ती कुरा सबै उहाँलाई सपना देखाउनुहुन्थ्यो। तर उहाँलाई थाहा भएन, किनकि उहाँले सत्य आत्मा बुझ्नुभएको थिएन, त्यसले गर्दा उहाँले बुझ्नु सक्नुभएको थिएन, हैन। अनि ठुलो समृद्धि मिलोस्, तर अन्तिममा उहाँलाई समृद्धि मिलेको छ। यो जाति जाति भनेको हैन, सबै मानिसहरूलाई, को धनी को गरिब, को जाति को पाति, सबैलाई चाहिँ आशिष मिलेको कुराहरू छन् है। अनि दुईले भनौँ, सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्यकर्मका चिन्हहरू र अचम्मका कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु अरे, हैन। उहाँको जीवनमा अचम्म अचम्म कामहरू गर्नुभएको कुराहरू छ राजाको जीवनमा, हैन, आश्चर्य काम गर्नुभएको कुराहरू छन्। अनि दानियलले अनि उहाँले देखेको सपनाको अनि अर्थहरू खोलिदिनु भएको कुराहरू छ, हैन। कसले खोलिदिनु भयो? दानियलले खोलिदिनु भयो, हैन। राजाले देखेको सपनाको अर्थ कसले खोलिदिनु भयो? दानियलले खोलिदिनु भएको कुराहरू छ। कति जादुहरू त्यहाँ तन्त्र मन्त्र गर्ने सबैलाई भेला गर्नुभयो त कसैले उहाँले अर्थ खोल्नु सक्नु भएन। तर अन्तिममा कसले खोलिदिनु भयो? दानियलले। किनकि दानियल हाम्रो पुर्खा, हाम्रो बाजे, हाम्रो विश्वासी बाजे, हैन, प्रभुलाई विश्वास गरेको बाजे, उहाँ चाहिँ प्रभुको भय मान्ने, एकदमै उहाँको शासनमा रहनुहुने, के खानुपर्छ के खानु हुँदैन प्रभुसँग सोधेर नखा भने नखा, नगर भने नगर, हैन, एकदमै आज्ञाकारी भएको कारणले गर्दा उहाँसँग सत्य आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो। र पवित्र आत्माले मात्रै त्यो सपनाको अर्थहरू खोलिदिन सक्नुभयो, अरू कसैले त खोलिदिन सक्नु भएन, हैन। त्यसले गर्दाखेरि अब देश चलाउनु पनि आज जति पार्टीहरू टिमहरू आउनुहुन्छ देश चलाउनु सक्नुभएको छैन, तर अन्तिममा प्रभुले चलाउनु भएको छ। आमेन।
आमेन।
अन्तिममा चाहिँ हाम्रो प्रभुले नै देश चलाउनु भएको होस्, मानिसहरूले चलाउनु भएको होस्। जसरी यो राजालाई परमेश्वरले चलाउनु भयो, राजालाई सपनाको दर्शनहरू दिँदै उहाँलाई लानुभयो, हैन, र अन्तिममा उहाँलाई आशिष दिनुभयो भने आज संसारमा पनि राष्ट्रमा पनि हाम्रो नेपालमा यस्तै हुन सकोस्। आमेन। किनकि उहाँ सत्य परमेश्वर हुनुहुन्छ, महान हुनुहुन्छ है।
आमेन।
र चारले भने, म नबूकदनेसर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो अरे। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू दर्शनहरूले गर्दा म तर्सिएँ अरे, हैन। दर्शन र सपनाले राजा के हुनुभयो? तर्सिनु हुँदै। हामी पनि तर्सिन्छौँ, अहिले कति हामी तर्सिँदैछौँ, हैन। एकान्त उपवास सुरु भएको छ, नराम्रो दर्शन आउँदैछ, नराम्रो सपना पनि आउँदैछ, नराम्रो घटना पनि हुँदैछ, हैन। घटना पनि हुँदैछ, फाइदा हुँदैन। जब त्यो घटनाले, जब त्यो नराम्रो कुराले हामीलाई राम्रो पुऱ्याउँछ। आमेन,
आमेन।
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 हालेलुया।
आमेन।
राम्रोमा पुग्नको लागि हो हामीलाई त्यो हुन्छ। राम्रो राम्रो होइन, हामी नछानौँ, असल छ नछानौँ, खराब असल हामी दुइटै हामी रिसिभ गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। अयुबको जीवन हाम्रो अहिले हिजो अस्ति नै अयुब हाम्रो चल्दैछ बिहानको डिभोसन क्लास 5 बजे, हैन। अनि त्यसले गर्दाखेरि अयुबको जीवन हेरेर हामीले स्थिर रहनुको लागि हामीले एकदमै शान्ति दिन्छ। आमेन। अयुबको जीवन चाहिँ मेरो जीवनमा छैन, छैन जस्तो लाग्छ मलाई, छैन।
आमेन।
उहाँको जीवन त्यस्तो भएर त प्रभुलाई कति माया गर्नुभयो, प्रभुलाई कहिले दोष लाउनु भएन, प्रभुसँग कहिले रिसाउनु भएन अयुब, हैन। अझै प्रभुलाई धन्यवाद दिनुभयो, श्रीमती रिसाउनु भयो र पनि उहाँलाई सम्झाउनु भयो, हैन। त्यसले गर्दा अन्तिममा अयुबको जीवनमा कति महान महान आशिषहरू, हैन, र अनन्त जीवन पनि। यहाँ मात्रै आशिष होइन, उहाँलाई अनन्त जीवन पनि भयो। हालेलुया। त्यसले गर्दाखेरि हौ त्यो जीवन लिनको लागि पनि आज हामीलाई यो उपवास परमेश्वरले राख्नुभएको छ। दानियलले बसेको उपवास, हैन, कुनै अरू व्यक्तिले बसेको उपवास होइन।
दानियलले बसेको उपवास चाहिँ किन दानियलले बसेको उपवास हामीले बस्छौँ भन्दाखेरि दानियल जस्तै हुनको लागि, दानियलले पाएको दान वरदान, दानियलले गर्नु प्रभुको सेवा, त्यस्तै सेवक सेविका बनौँ भनेर। आमेन। यो एउटा के भन्छ, एउटा आहारिस हैन, देखासेखी गरिखा, देखासेखी हामीले गरिखाएको यो चाहिँ हैन, आरिस गरेर हामीले गरेको होइन, देखासेखी गरिखा भन्थ्यो नि पाहाडमा हो।
आमेन।
देखासेखी गरेर खानु चाहिँ एकदम असल कुरा रहेछ वचनमा पनि, बाइबलमा पनि हो। अनि 6मा भन्यौँ, यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरे। तब जादुगरहरू, मन्तर तन्तर गर्नेहरू, ज्योतिषीहरू, जोखाना हेर्नेहरू आए। मैले उनीहरूलाई सपना बताएँ, तर उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। उनीहरू सत्य आत्मा भए पो त अब सपनाको अर्थ बताउनुहुन्थ्यो होइन। अब तन्त्र मन्त्र गर्ने, तुना मुना गर्ने, अर्कालाई भेट्ने, अर्काको कुभलो सोच्ने होइन, कुभलो गर्ने होइन। अनि त्यस्तोले अनि परमेश्वर त भलाइ गर्ने व्यक्ति हुनुहुन्छ, अनि कसरी बताउन सक्नुहुन्छ? बताउन सक्नु भएन। सबै भेला त गर्नुभयो राजाले, तर उहाँले के बताउनै सक्नु भएन हो। त्यसरी अनि 8मा भनौँ, अन्त्यमा दानियल म कहाँ आएर मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देउताको नाउँ जस्तै बेल्तशजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। आमेन, हालेलुया।
आमेन।
पवित्र यहाँ भने नि, एउटा अशुद्ध आत्माको आत्मा, एउटा शुद्ध आत्मा, पवित्र आत्मा हो। शुद्ध आत्मा पवित्र आत्मा, अशुद्ध आत्मा भूत प्रेतको आत्माहरू हुन् होइन। तुना मुना गर्ने, यो अघि भन्यो तन्त्र मन्त्र गर्ने होइन। कति धामीहरू प्रार्थना गर्दा ए के अरे चिन्ता बस्दाखेरि उनीहरू भूत त खेलाउनुहुन्छ नि त। कुन कुन भूतहरू, भूतको नाम धेरै छन्, त्यो भूतहरू सबै नाम कारी कारी बोलाएर त्यहाँ धुप बाती हालेर सबै कुरो गरेर अनि उहाँले त्यसरी गर्नुहुन्छ, ती भूतहरू खेलाउनुहुन्छ होइन। अनि ती भूत प्रेत खेलाउने र अनि स्वर्गदूत कहाँ एक हुन्छ त होइन र? धेरै फरक छ नि त। त्यसले गर्दा उहाँले त सपनाको अर्थ बताउन सक्नु भएन। किन सपना देखाउनु भयो त राजालाई भन्दाखेरि भविष्य तिमी यस्तो, तिमी अहिले यस्तो छौ, भविष्यमा तिमी यसरी हुनेछौ, यो दुःख यो कष्ट यहाँबाट तिमी अनि त्यहाँबाट विजय हुँदै त्यहाँबाट चाहिँ अन्तिममा चाहिँ उहाँ चाहिँ महान व्यक्ति, अझै महान राजाको अझै महाराजा बनाउनुको लागि। आमेन है।
आमेन।
किनकि हामीले एक स्टेप अर्को स्टेप जानको लागि त कष्ट भोग्नै पर्छ, दुःख भोग्नै पर्छ। स्टेप त्यो राजा चाहिँ स्टेप एक स्टेपबाट दुई माथि होला सायद, अब तिनमा चढ्नको लागि होइन, तिनमा चढ्नुको लागि चाहिँ उसको जीवनमा त्यस्ता कुराहरू आउनुपर्ने थियो र आउनेवाला थियो र परमप्रभुले उहाँलाई दर्शनमा सपना देखाउनुहुन्थ्यो होइन। किनकि उहाँ पनि विश्वास नगरे पनि, उहाँ हिन्दू भए पनि, उहाँ अन्य जाति भए पनि प्रभुले आमा घरमा उहाँलाई सृष्टि गर्नुभएको हो नि त, हो कि होइन? उसको सृष्टिकर्ता अरू छैन, उसलाई आमा गर्भमा थामेर राख्ने अरू व्यक्ति हुनुहुन्न, त्यो देवी र देवताले गर्नुभएको होइन होइन। परमप्रभुले, हाम्रो सृष्टिकर्ताले, हाम्रो उद्धारकर्ताले आमा गर्भमा उहाँलाई पठाउनु भएको हो। भनेपछि उहाँको जीवनमा उहाँले योजना राख्नुभएको कुराहरू उहाँले देखाउँदै लानुभयो, तर उहाँलाई थाहा भएन होइन। त्यसले गर्दा तर दानियलद्वारा चाहिँ के भयो, त्यहाँ सबै थाहा गराउनु भयो। दानियलले ती अर्थहरू खोलिदिनु भयो। कसरी दानियलले अर्थ खोल्ने हुनुभयो त सपनाको भन्दाखेरि उहाँले माछा मासु नखाइकन दिनरात प्रार्थना गरेर उपवास बसेर चाहिँ ती दान वरदान उहाँले पाउनुभयो। आमेन।
आमेन।
मैले पनि विश्वास अन्य भाषा पाएको 3 महिना मैले अर्थ खोल्ने मैले वरदान पाएको। मैले अन्य भाषा बोलेको बोले गरेँ होइन, बाइबल पढ्नु अन्य भाषा, गीत गाउनु अन्य भाषा, स्वर्ग भाषा, दुईवटा भाषा मलाई आउँथ्यो। अरू कुनै नेपाली संसारको भाषा मैले आएन। माथिकै भाषा, एउटा अन्य भाषा, एउटा स्वर्गीय भाषा, दुईवटा भाषा आयो होइन। त्यो भाषामा त्यहाँदेखि सबै मलाई धेरै टर्चर आयो, धेरै मलाई विरोध आयो, धेरै मेरो बदनाम कुराहरू भयो, धेरै मेरो बेइज्जती कुराहरू भयो होइन। तर मैले सहेर बसेँ, सहेर बसेँ। अनि अन्तिम 3 महिना गएँ, मैले अम्ला भाँचै लगेर गन्ती गर्दै लगेको त 3 महिना भइसकेको रहेछ मैले अन्य भाषा बोल्नु थालेको। अनि मैले लेखेर राख्थेँ, कति मेरो कापीहरू पनि कहाँ कहाँ छ, सुटकेसतिर कहाँ छ, मैले सबै लेखेर राख्थेँ। यति बजेको, यो बार, यति गते, यो महिना सबै मैले लेखेर राखेको छु, डिटेलमा लेखेर राखेको छु मेरो कापीहरूमा होइन। अनि त्यसरी भयो। अनि मैले भने प्रभुलाई, प्रभु मलाई सबैले बौलाई भन्नुहुन्छ, पागल यो भन्नुहुन्छ, यो भूत लाग्यो, भूत लाग्यो, मलाई कसैले पनि देख्न सक्नुहुन्न, सबैले मेरो कुरा मात्रै काट्नुहुन्छ, सबैले मेरो बेइज्जत मात्रै गर्नुहुन्छ, इज्जत नै छैन यहाँ, इज्जतै छैन प्रभु मेरो त।
अनि यो कसरी हुन्छ प्रभु येशू? साँच्चै यो भाषामा बोल्दैछु, मैले बुझ्दै छुइनँ। पावलले भन्नुभएको छ, त्यसले बुझेन भने नबोलोस् भन्नुभएको छ, तर बोल्नु रहेछ, तर त्यसले बुझ्न सकौँ भने त्यसले प्रार्थना गरोस् पनि भन्नुहुन्छ पावलले है। तर त्यहीँ फेरि हात राखेँ मैले, त्यो पावलले भनेको ठाउँमा पत्रमा फेरि हात राखेर प्रार्थना गरेँ। पावलले यस्तो भन्नुभएको छ, प्रभु मलाई संसारमा यसरी भनिराख्नु भएको छ होइन भने अब मलाई यो प्रकाश दिनुहोस् मलाई होइन। अब म अन्य भाषा बोल्छु, मलाई अर्थ खोल्नु आउँदैन, अब अरूले अर्थ खोलिदिनुहुन्छ अरे, त्यो मान्छेले म जहाँ पनि लिएर जानु पऱ्यो। फेरि म जति सेवकाई मलाई लानुहुन्छ, टाढो नजिक लानुहुन्छ, त्यो अर्थ खोल्ने व्यक्तिलाई मैले लिएर हिँड्नु पऱ्यो फेरि होइन। गाडी भाडा हुँदैन भने बेला खानु हुँदैन, भने बेला सुत्नु हुँदैन, धेरै गाह्रो हुन्छ प्रभुको सेवामा हिँड्नेलाई होइन। भोक सहनु सक्दैन उसले, निन्द्रा सहनु सक्दैन होला, उकालो ओह्रालो हिँड्नु सक्दैन होला, धेरै गाह्रो हुन्छ प्रभु। र भने मलाई नै दिनुहोस् प्रभु, म अरूलाई नदिनु, मैले बोलेको अरूले बुझुन्, उनीहरूको लागि आशिष छ, तर मेरो लागि मैले बोलेको म आफै बुझ्न सकौँ, मलाई अन्य भाषाको पनि स्वर्गीय भाषाको मलाई अर्थ दिनुहोस् प्रभु, म बुझ्न सकौँ। न मैले बोलेर के भयो र अब यो 3 महिना भयो, 3 महिना भयो भन्दै रातभरि प्रार्थना गरेँ, दिनभरि प्रार्थना गरेँ, अनि सर मलाई दिनुभयो। आमेन है।
आमेन।
जति मेरो मुख निस्किन्छ मेरो दिमागमा आउँछ, जति मुख निस्किन्छ त्यति मेरो अन्य भाषा बोल्यो भने पृथ्वीमै हुन्छु म, पुरा कहाँ कहाँ देशमा गएर कस्तो कस्तो ठाउँमा प्रार्थना गरेको हुन्छु, कसलाई भेटेको हुन्छु त्यहाँ होइन, प्रार्थना भइरहेको हुन्छ, मेरो शरीर त्यहाँ घुँडा टेकिरहेको हुन्छ, अन्य भाषा बोलिरहेको हुन्छ, त मेरो आत्मा चाहिँ अघि उडेर गएर कहाँ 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 सेवा गरिरहेको हुन्छ। यही पृथ्वीमा हुन्छु त अन्य भाषा बोल्दाखेरि चाहिँ। फेरि स्वर्गको भाषा बोल्नु थाल्यो भने चाहिँ फेरि आकाश उघेको देख्थेँ, त्यो स्वर्गको सिंहासनभित्र हुन्थेँ। हालेलुया, आमेन।
आमेन।
सिंहासनभित्र हुन्थेँ माथि स्वर्गमा, अनि पुरा त्यहाँ प्रार्थना गर्थेँ, नाच्थेँ, पुरा एकदमै आनन्द रमाइलो। अनि यहाँ चाहिँ म घन्टौँ, यहाँ 4 घन्टा बित्यो, 7 घन्टा बित्यो, म थाहै पाउँदिनँ थिएँ, किनकि मेरो आत्मा माथि सिंहासनभित्र छिर्थ्यो नि त। अनि शरीरमा त कति घन्टा भयो भयो आयो। सबैले भन्दा बौलाई नि निस्केर जा, मेरो घर कोठा छोड होइन त, बौलाई मेरो कोठामा बस्नु पर्दैन, मेरो घरमा बस्नु पर्दैन सम्म घरबेटीले मलाई भन्नुभयो। घरबेटी विश्वासी नै हो होइन, 7 वर्ष विश्वासी, म त 1 वर्ष विश्वासी भएको छुइनँ होइन। त्यसले गर्दाखेरि परमेश्वरमा हामी जिउँदै जाँदाखेरि साथै त स्टेप चढ्नुको लागि चाहिँ हाम्रो जीवनमा धेरै सङ्कट र समस्याहरू आउनु पर्दछ र दानियलको जीवनमा यस्तै भएको कुराहरू पाइन्छ, हो कि होइन? हो, त्यसले गर्दाखेरि अहिलेको सङ्कट समस्या हाम्रो जीवनमा होला त त्यो केही पनि होइन हो। हामीले सहँदै हामीले खप्दै जानुपर्दछ। आमेन। जब सहँदै जान्छौँ, ती पार गर्दै जान्छौँ, हामी स्टेप चढ्नको लागि।
आमेन।
नराम्रो सपनादेखि निराश नहुनु, कहिले निराश नहुनुहोस् है, कहिले राम्रो कहिले नराम्रो, तर कहाँ पुग्नुलाई स्टेप चढ्नको लागि, खुर्किलो चढ्नको लागि होइन।
हालेलुया।
हामी खुर्किलो चढ्दै जानुपर्छ। यो राजालाई पनि त्यो ठाउँमा पुऱ्याउनु लागि त उहाँलाई त्यस्तो कुरा देखाउनु भएको हो नि त, हो कि होइन है? यसले गर्दा जादुगिर मन्त्र त तिनीहरू गर्नुभयो होइन। र अन्त्यमा कसले खोलिदिनु भयो अरे? पवित्र आत्माको शक्तिद्वारा दानियलले। आमेन। अनि दानियललाई पनि अब राजाले महान बनाउनु भयो, हो कि होइन?
आमेन।
किन त अब राजालाई अरूको आवश्यक नै परेन नि, न जादुगिरी न तन्त्र मन्त्र न ज्योतिषीको आवश्यक नै परेन नि होइन। उनीहरूलाई कामै नलाग्ने भयो नि अब त्यहाँ, हो कि होइन? किनकि दानियलद्वारा आज उहाँको जीवनमा आशिष बग्यो राजाको जीवनमा है। फेरि अनि राजाको जीवनबाट दानियलमा आशिष बगेको छ। कसरी बग्यो भन्दाखेरि राजाले अब महान उहाँलाई बनाउनु भयो नि त होइन। दानियलले महान बनाउनु भयो राजालाई, राजाले फेरि दानियलले महान होइन। त्यो चाहिँ एकअर्कालाई हामीले आदर गर्नुपर्छ, एकअर्काले भनेको कुराले मान्नुपर्छ होइन। प्रभुबाट आएको कुराहरूलाई रिसिभ गर्नुपर्छ, वचनले आज सिकाउनु भएको छ। अनि मैले भने, हे बेल्तशजर जादुगरहरूका प्रमुख र म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छन् र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन अरे। आमेन है, छैन अप्ठ्यारो हो नि त।
आमेन।
पवित्र आत्मा बोलिहाल्नुहुन्छ, के अप्ठ्यारो छ र? सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यी नै हुन्। मैले देखेँ मेरो सामुन्ने पृथ्वीको बिचमा एउटा ठुलो रुख खडा भएको रहेछ अरे होइन। त्यो चाहिँ प्रभु नै हो, ठुलो रुख चाहिँ, महान ठुलो चाहिँ प्रभु नै हुनुहुन्छ र उहाँमा हामी रहनु पर्दछ। र त्यो अत्यन्तै अग्लो थियो अरे, हो नि, अति नै अग्लो हुनुहुन्छ प्रभुको रुख चाहिँ। मैले पनि देखेको रुख ठुलो रुख, एउटा संसारको रुख चाहिँ कुनै ऊ लाग्दैन रहेछ, फल हाँगा लाग्दैन रहेछ, सक्रक्कै हाँगा भयो भने सक्रक्कै परेको हुँदो रहेछ। त्यति खासै पत्ता पनि थिएन त्यहाँ, एउटा केही पनि कुनै फल फलेको थिएन। तर एउटा रुख चाहिँ यति ठुलो रुख थियो कि आमामामा, मेरो आँखाले भ्याउनु नसक्ने रुख थियो। त्यहाँ चाहिँ त्यो फल मैले पृथ्वीमा देखेकै छुइनँ। धेरै थरीको मैले फलफुल खाएको छु, साउदीमा पनि धेरै फलफुल मैले खाएँ, अनि यहाँ पनि खाँदैछु, प्रभुले जुटाउनुहुन्छ खाँदैछौँ होइन। तर त्यहाँ त्यो आत्मा देखेको फलको रुख चाहिँ मैले देखेकै छुइनँ, त्यस्तो फल चाहिँ मैले भेटेकै छुइनँ, देखेकै छुइनँ। त्यो चाहिँ प्रभुको फल हो। आमेन।
आमेन।
स्वर्गीय फल होइन, कस्तो फल अब त म भन्नै सक्दिनँ अब अहिले। त्यस्तो फल, अब त्यस्तो ठुलो रुख, अब त्यस्तो लटरमा पुरै हाँगर तल यस्तो सबै हाँगर तल लत्रेको, यति भयङ्कर यति भयङ्कर रुख थियो। त्यो चाहिँ प्रभु नै हुनुहुन्छ हो। त्यहाँदाखेरि हामी प्रभुसँग टाँसिने प्रभु भयो भने त्यही फल हामी फलिन्छौँ होइन। त्यो फल अनि असल फल हो, जीवन दिने फल हो, त्यो मृत्यु दिने फल होइन। आमेन है।
आमेन।
अनि 13ले भने, ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचार वाहक एक पवित्र जन तल आइरहेको देखेँ अरे। हालेलुया, आमेन।
हालेलुया।
हेर्नु त, पल्टिरहेको बेलामा स्वर्गबाट एक के समाचार वाहक हो नि त। सुरुमा हामीलाई पृथ्वीमा प्रचार कसले गर्नुभयो? स्वर्गदूतहरूले, पवित्र स्वर्गदूत जनहरूले हामीलाई प्रचार गर्नुभयो, आत्मामा गर्नुभयो, त्यसपछि शरीरमा प्रकट भयो। आमेन।
आमेन।
आत्मामा सपनामा प्रचार गर्नुभयो, यसरी भन्नु है, यसरी गर्नु है भनेर होइन। अनि हामीले शरीरमा गर्न थाल्यौँ। शरीरमा गएको कारणले गर्दाखेरि त आत्मा कुरा बुझेनन् मान्छेले, त्यसले गर्दा फेरि पिटाइ खान, थुकाइ खान होइन। 2007 सालको क्रान्ति झन् साह्रो पहिला पहिलाको हाम्रो जुजु बाजे झन् कति भोग्नु भयो, राति राति लुकेर सङ्गति गर्नुपर्ने होइन, भागेर गर्नुपर्ने, म विश्वासी भन्नै नपर्ने, भन्नै नहुने, मारिहाल्ने, पुलिस लगेर ठोक्ने होइन, सिधै गोली लगाउने, कति गाह्रो थियो। अहिले त स्वर्ग जस्तै लाग्छ मलाई। त्यो त्यतिखेरको अब आजभन्दा 100 वर्ष अगाडिको कुराहरू हामीले सम्झ्यौँ भने, 60 वर्ष 40 वर्ष अगाडि कुराहरू सम्झ्यौँ भने, 30 वर्ष अगाडि कुराहरू सम्झ्यौँ भने र अहिलेको हाल जेनेरेसन हेर्दाखेरि त मलाई स्वर्ग जस्तै लाग्छ, यहीँ स्वर्ग हो जस्तो लाग्छ मलाई अहिले। किन त्यतिखेर त्यस्तो सरदारमा त बिचराहरू हाम्रो पुर्खाले प्रभुलाई छोड्नु भएन, राति राति भागेर भए पनि एकजना दुईजना भए पनि प्रभुलाई महिमा गर्नुभयो, सानो स्वरले भए पनि होइन, खरो स्वर नभए पनि भित्रले प्रभुलाई पुकार गर्नुभयो। त्यही पुकारले त आज हामी यहाँसम्म स्थिर रहन सक्यौँ त। आमेन। हाम्रो पुर्खाहरूले, हाम्रो जुजु बाजेहरूले गर्नुभएको प्रभुमा परिश्रम गर्नुभएको व्यर्थै छैन, किनकि अहिले हामीले पायौँ नि त, अहिले हामीले गर्नु पर्यो।
आमेन। छैन।
अब मलाई त्यस्तो लाग्छ, जसरी हाम्रो बाबुबाजेले दुःख गर्नुभयो, रातभरि अनिद्रै बसेर त्यत्रो पिटाइ खाएर थुकाइ खाएर अनगन्ती जेलका कुराहरू, अनगन्ती त्यो घोडा राख्ने ठाउँमा राखेको कुराहरू हामीले धेरैको जीवनको गवाही हामीले पढ्न पाइन्छ, धेरै हामीले सुन्न पाएका छौँ, देख्न पनि हामीले भिडियोहरूमा देख्न उनीहरूको मान्छे फेस टु फेस हामीले नदेखे तापनि होइन, भिडियो हामीले देखेका छौँ। अनि कतिले भन्ने गर्नुहुन्छ अरे सारा राष्ट्र देशभरिमा सबैभन्दा प्रभुमा दुःख भोग गर्ने, दुःख गर्नु सक्ने हामी नेपाली अरे। आमेन, हालेलुया।
आमेन।
हामी नेपालीहरू अरे होइन। अनि कतिले पनि मलाई अहिले मेसेन्जरमा भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले, साँच्ची नै नेपालमा जस्तो खट्नेहरू छैन हाम्रो यो विदेशमा होइन, यो अमेरिकामा होस् जुनसुकै ठाउँमा होस्, यसरी नेपाली जस्तो दुःख भोग्नेहरू भोग भोगै रातभरि अनिँदै बसेर होइन, त्यसरी गर्ने मान्छे यहाँ छैन। गर्नु त आराधना गर्छन् यहाँको मान्छेहरू, प्रार्थना पनि गर्छन्, तर खाएर पिएर मजा गरेर रमाइलो गरेर अरे। प्रभुले मलाई त्यही भन्नुभएको थियो 2012मा मेरो आत्मा लानुभयो, अमेरिकामा पुऱ्याउनु भएको थियो होइन। म यहाँ प्रार्थना गर्दाखेरि त्यस्तै कुरा मलाई देखाउनु भएको थियो। अहिले धेरैले यही कुरा भन्नुहुन्छ, तर नेपालमा जस्तो अनुशासन, नेपालमा जस्तो आज्ञाकारिता विदेशहरूमा कहीँ पनि छैन होइन। खायो पियो मजा गर्यो, जे गर्दै पनि प्रभुको पनि महिमा गर्दै गर्यो, यता पनि गर्दै गर्यो, तर त्यसरी मिल्दैन, मेरो जीवनमा मिल्दैन, कहिल्यै मिल्दैन। त्यस्तो मान्छे एन्टी गर्दिनँ म होइन, मिल्दैन त्यस्तो।
यस।
किनकि दुईटा केमा डुङ्गामा खुट्टा नहाल्नु, एउटै खुट्टा हाल्नुपर्छ होइन।
ढुङ्गामा ढुङ्गामा।
यता पनि ठिकै उता पनि ठिकै होइन। मान्छेले हेरेर जिउने होइन, बाइबल हेर्ने, बाइबलले के भन्नुभयो त्यही गर्ने। म चाहिँ त्यस्तो हृदय भएको मान्छे हो। अब उहाँले जेसुकै गर्नु मलाई के मतलब, तर बाइबल पढ्छु, मलाई पवित्र आत्माले के सिकाउनु म त्यही सिक्छु, म त्यही भन्छु, म त्यही जान्छु, त्यही गर्छु। आमेन है।
आमेन।
आमेन।
हो, यो चाहिँ राइट कुरा हो मलाई लाग्छ। त्यसले गर्दा म कतिलाई भन्ने गर्छु अमेरिकातिर उता अस्ट्रेलियातिर दिदीबहिनीहरूलाई, ठिकै छ त्यहाँको मान्छे त्यस्तै जिउनु भएको होस् होइन, त तपाईँहरू चाहिँ नजिउनु है, हामी त नेपाली है, हामी त गोर्खाली है, हाम्रो त नेपालको झन्डा फरफराउँदै सारा राष्ट्र पुग्नुपर्छ है होइन, नेपालको झन्डा राष्ट्रिय झन्डा हो भनेर नाम छ, हो कि होइन?
नेपालको झन्डा राष्ट्रिय झन्डा हो भनेर आज सारा संसारले चिन्नुहुन्छ। अनि हाम्रो माउन्टेन एभरेस्ट, नेपालको एभरेस्ट, माउन्टेन एभरेस्टलाई, यो हिमाललाई सारा संसारले तार्के गर्नुहुन्छ, देख्नुहुन्छ, चिन्नुहुन्छ।
उम्,
हामी त्यही चिनारी व्यक्ति हौँ भने आज पवित्र बाइबलको वचनले नै आज हामीलाई त्यो चिनारी दिनुभएको हो। आमेन।
आमेन।
प्रभुले मलाई भन्नुभयो त, मैले भने त प्रभुलाई, आज हामीले सारा संसारले हाम्रो यो नेपालको झन्डा फरफराउँदाखेरि नेपाली भनेर चिन्नुहुन्छ, होइन? दौरा सुरुवाल लाउँदा नेपाली चिन्नुहुन्छ भने प्रभु आज हामीलाई पनि शरीरमा त चिनारी एउटा चिन्ह दिनुभयो नि, अब आत्माको चिन्ह दिनुहोस् है भनेर प्रार्थना गर्दैछु। आमेन।
आमेन।
आत्मा चिन्ह होस् हाम्रो नेपालको लागि, एउटा आत्मिक माहौल बनोस् हाम्रो नेपाल, होइन?
उम्,
सारा संसारले आज हाम्रो नेपाल गएर पिउन् खाउन् यस्तो मलाई लाग्छ भित्रैबाट।
उम्,
किनकि गोर्खाली भन्दा अनि महान होइन र, अनि आँटिलो होइन?
आमेन। उम्,
अनि त्यो ब्रिटिसको लाउरे हुँदाखेरि पनि अरे हामी नेपालीले मात्रै छानी छानी लानुभएको अरे ब्रिटिस लाउरेहरूलाई।
हो।
हाम्रो बाजेहरू कति शहीद भयो नि मलेसियामा। मलाई मलेसिया जाने यस्तो रहर लागेको थियो। मेरो छोरा बुहारी मलेसियामा गए, म पनि जानु भनेर मैले भिसा एप्लाई गरेको थिएँ मेरो पासपोर्ट, तर मलाई भिसा लागेन। प्रभुले मलाई सुरुमा भिसा लगाउनु रहेछ, संसार भिसा लागेर कहाँ हुन्छ र, होइन? मेरो भिसा आएन। अनि मेरो छोरा बुहारी गए। त्यो मलेसिया मलाई एकदम जानु मन लागेको छ, किन भन्दाखेरि त्यहाँ मलेसियामा हाम्रो जुजु बाजेहरू धेरै शहीद हुनुभएको छ। त्यहाँको जङ्गल फाँड्दा, त्यहाँ सहर बनाउँदा, त्यहाँको जङ्गलको रुखहरू ढाल्दा, त्यहाँ अजिङ्गरले कतिलाई सर्लग सर्लग बेलुका खाना खाएर सुतेको श्रीमान श्रीमती भरे श्रीमती नहुने, श्रीमान नहुने, त्यस्तो घटना त्यहाँ धेरै। त्यो मलेसिया त्यति सहर भएको होइन मलेसिया। त्यहाँ हामी नेपालीको, हामी गोर्खालीको त्यहाँ रगत बगेको छ। त्यहाँ हाम्रो जीवन, हाम्रो पुर्खाहरूको जीवन त्यहाँ हत्या भएको छ, होइन? त्यसै त मलेसिया सहर भयो त। अनि अहिले मलेसिया भन्छन्, होइन? अहिले सिङ्गापुर, अहिले ब्रिटिसको लाउरेहरू हुनेहरू अहिले सिङ्गापुर जानुहुन्छ, युके जानुहुन्छ। त त्यतिर कहाँ जानुहुन्थ्यो? त्यहाँ मलेसियामा, होइन? त्यहाँ मेरो जेठानीहरू हुनुहुन्छ, मेरो जेठाजुहरू त्यहीँ, मेरो जेठाजु जेठानीहरू, मेरो जेठानीले त्यहाँ मलेसिया जङ्गल फाँड्दाखेरि त्यो जङ्गलको दाउरामा भात पकाएर खानुहुन्थ्यो अरे। अनि एउटा बर्साती बिछाएर बस्नुहुन्थ्यो अरे। त्यतिखेर उहाँको तलब 6 रुपियाँ थियो अरे, 6 रुपियाँ। 6 रुपियाँदेखि पछि पेन्सिङ आउने बेलासम्म 50 रुपियाँ भएको अरे पेन्सिङ पैसा, महिनाको तलब, होइन? भने त्यहाँ कतिजनाको त्यहाँ शहीद हुनुभयो त। हो, त्यसले गर्दाखेरि हामी पछि भविष्यको लागि असल हुनको लागि पनि हामी जेनेरेसनहरूले हामीले दुःख भोग गर्नुपर्छ, हामीले दिलो ज्यान दिनुपर्छ। आमेन। र अहिले हामीले प्रभु हामीले दिलो ज्यान दियौँ भने हाम्रो आउने पुर्खाले पनि त्यसरी दिलो ज्यान दिन्छन्।
आमेन।
त्यो आशिष हाम्रो जीवनको आशिष त्यहाँ बगेर जानेछ। हालेलुया। त्यसले गर्दाखेरि आज यो राजालाई पनि यसरी परमेश्वरले चलाउनु भयो।
हालेलुया।
र त्यो घमण्ड राजा भएको कारणले गर्दाखेरि उसको जीवनमा के के भयो? उसको शरीरमा, होइन, रौँहरू भएकोहरू, नङ लामा लामा भएको कुराहरू, होइन, गाई बस्तुले खाने घाँसहरू खानुभयो। किन त्यहाँ सब पुऱ्याउनु त परमेश्वरले भन्दाखेरि उसलाई नम्र तुल्याउनुको लागि। आमेन। उहाँलाई असल महान राजा बनाउनुको लागि।
आमेन।
हालेलुया। कस्तो प्रभु कुरा बुझ्नै सकिँदैन नि, होइन?
आमेन।
ऊ महान स्टेपमा जानको लागि चाहिँ ऊ त्यो अवस्थामा पुग्नु भएको थियो, होइन? त्यसले गर्दाखेरि दानियलले सपनाको अर्थ बताइदिन्छन्। अनि त्यसपछि सपना पुरा भएको पाइन्छ। यहाँ 28मा चाहिँ सपना पुरा भएको कुराहरू, त्यहाँ पछि कुराहरू चाहिँ के त पहिले सपना देखाउनुहुन्छ, पहिले दर्शनमा आउँछ। मेरो पनि त प्रभुलाई पाउनु 20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 12 वर्ष अगाडि देखेको दर्शनहरू ठ्याक्कैले पुरा भयो। प्रभुमा आएँ अनि जिउन थालेँ, अनि येशूमा आएको 1 वर्ष पछाडिबाट त्यो दर्शन सबै पुरा हुन थाल्यो, त्यो सपना सबै पुरा हुन थाल्यो। आमेन।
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 अझै पुरा हुनु बाँकी छ। साउदीमा देखेको, 2002मा देखेको चाहिँ बाँकी नै छ। अझै ठुल्ठुलो दर्शन चाहिँ पुरा हुन बाँकी छ। त्यो झेसेमेसे सानोतिनो चाहिँ पुरा हुँदै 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 आउँदैछ यो जीवनबाट। ठ्याक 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 मेल खाँदै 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 आउँदैछ। हो, यसरी चाहिँ प्रभुको वचन हाम्रो जीवन मेल खानुपर्छ र वचन हामीमा मेल खानु पर्यो र म वचनमा मेल खानुपर्छ। ठ्याक्कै मेल भनेको के हो? मिल्नु हो। आमेन। मिल्नु, अल्टर होइन, अल्टर होइन। वचन एकातिर, आफू एकातिर, दर्शन एकतिर, सपना एउटा, आफू एउटा होइन। मिल्नु, मिलाप, मिल्नु चाहिँ के त? त्यो चाहिँ पुरा भएको हो, होइन? ठ्याक्कै पुरा भएको हो। त्यसले गर्दाखेरि आज पनि हाम्रो जीवन यस्तो नहोस्, घाँस खाने बेला नङ लामो लामो भएर, होइन, आज त्यस्ता कुराहरू हाम्रो शरीरमा रौँहरू लामो लामो नभएको होस्। किन आज ती घमण्ड भएको कारणले गर्दाखेरि, प्रभुको भय नभएको कारणले गर्दाखेरि, असल नभएको कारणले गर्दा उहाँलाई असल गर्नलाई त्योसम्म पुर्याउनु भएको लागि परमेश्वरलाई धेरै हामी धन्यवाद दिनुपर्छ। र आज हाम्रो जीवन कतिको यस्तै भइरहेको छ, हामीले निराश हुनु हुँदैन, होइन? छोरा सध्रेन, बुहारी सुध्रेन, आमा बाउ भनेर चिन्ता लिनु पर्दैन। हामीले प्रार्थना गर्ने, प्रार्थना गर्ने प्रभुको काम। हाम्रो काम के छ? प्रार्थना गर्ने, उपवास बस्ने, हैन? अनि त्यसले गर्दाखेरि असल कुरालाई मात्रै हामीले रिसिभ गर्ने होइन, खराब कुरा पनि हामीले रिसिभ गर्नुपर्दछ, हो। अन्त खराबले चाहिँ कहाँसम्म लान्छ हामीलाई? जीवन चाहिँ पुऱ्याउँदछ। हालेलुया।
हालेलुया।
अनि 34मा भनौँ, त्यो समयको अन्त्यमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्कियो अरे। कता होस फर्कियो? स्वर्गतिर हेरेर मात्रै होस फर्कियो, तल हेरेर होस फर्किएको छ, माथि हेरेर हो नि। कतिलाई आज माथि यसरी हेरेर प्रार्थना गर्नु आउँदैन, घोप्टोको घोप्टो घोप्टोको घोप्टो, हात माथि कहिले उठाउन आउँदैन, त्यो पनि विजय नभएको। तर म त मेरो परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। जुन दिनदेखि मैले ग्रहण गरेँ, मलाई आफसे आफ मेरो हात माथि हेर्दा उठाउनु, खालि हात माथि उठाउनु, प्रार्थना गर्दा माथि उठाउनु, आराधना खालि माथि, खालि माथि, होइन? अनि घोप्टो परेमा कति प्रार्थना गर्थेँ म, दण्ड गर्दै प्रार्थना गर्थेँ, प्रभु मेरो पाप स्वीकार गर्थेँ। तर एक दिन मलाई प्रभुले भन्नुभयो, त खालि घोप्टो मात्रै नपर, मलाई माथि हेर, तल चाहिँ नरक छ, तैँले नर्क नहेर छोरी, मलाई हेर, म माथि छु, म स्वर्गमा छु, तेरो हात उठा माथि, तेरो मुहार माथि उठा मलाई भन्नुभयो। फेरि म रुँदै रुँदै मेरो अनुहार उभयतिर उठाएँ। आमेन।
आमेन।
किनकि प्रभु माथि हुनुहुन्छ अरे, प्रभु तल हुनुहुन्न अरे, होइन? त्यसरी मलाई भन्नुभयो एक दिन दर्शनमा मलाई। त्यहाँदेखि म झन् रोएँ। अनि त्यो हात हल्लाउँदै हल्लाउँदै आराधना गरेको गर्दाखेरि फर्स्ट टाइम मैले ग्रहण गरेको दिन नै त्यहाँ चर्चमा चाहिँ यस्तो झन्डा राखेको हुन्थ्यो, यति डालो भरिभरि झन्डाहरू हुन्थ्यो। अनि तपाईँहरू कोही झन्डा हल्लाउँदै आउनुहुन्छ भने, हल्लाएर प्रभुलाई महिमा गर्नु मन लाग्छ भने आउनु, त्यहाँ झन्डा छ लानुहोस् भन्नुहुन्थ्यो। अनि माया त्यो मेरो साथी बुहारीले दिदी झन्डा हल्लाउने भनेर सोधिनु, अँ भने। अनि म पनि हल्लाउँछु, जाऊ न त लिएर आउनु लु भने, म लिएर आउँछु ल दिदी, हजुरलाई म एउटा लिन्छु, म एउटा ल ल भने। अनि मलाई सुन कलरको ल्याइदियो, उसले चाहिँ कुन कस्तो कलरको ल्यायो, मैले मेरो चाहिँ गोल्डन कलरको थियो, होइन? उसले चाहिँ कस्तो कलरको ल्याएको मैले बिर्सेँ, मेरो मात्रै सम्झिँदैछु मैले, आजभन्दा 12 वर्ष अगाडि कुरा, होइन, ए 9 वर्ष अगाडि कुरा। अनि ल्याएर अनि हल्लाउनु थालेको दुईजना, हामी त हल्लाउँदै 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 ऊ पनि कहाँ पुगेछ पुगेछ, म पनि कहाँ पुगेँ पुगेँ। मलाई चाहिँ कसरी त कहाँ पुगेँ भन्दाखेरि जति यसरी हल्लाउँदै गएँ, यहाँ मेरो अगाडि चाहिँ सेतो लुगा लगाएको मान्छे सानो सानो जस्तै लाग्यो, त्यति अग्लो चाहिँ होइन जस्तो लाग्यो, होइन? उसले चाहिँ यस्तो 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 यो हातले यस्तो यस्तो गरे जस्तो लाग्यो मलाई, उसले बोलाउँदै बोलाउँदै लगे जस्तो लाग्यो मलाई, त्यस्तो देखेँ दर्शनमा, होइन? तर कसले बोलायो भने त उसलाई नै पछाउँदै पछाउँदै गएँ, जति यस्तरी सट्टै यो यसै त्यो झन्डा यस्तो घुम्छ पनि, हात पनि यसरी हुन्छ फेरि त्यो मान्छेको, हेर्नु है, फेरि यस्तो झन्डा हुन्छ पनि फेरि हात यसरी हुन्छ, फेरि मलाई आऊ आऊ यसरी बोलाए जस्तो के त्यस्तो हात देखेँ। अनि सानो मान्छे जस्तो लाग्यो, तर राम्रो स्पष्ट मैले देखिनँ। फर्स्ट टाइममा चर्चमा छिरेको, मैले ग्रहण पनि गरेको छैन येशूलाई, होइन? फर्स्ट टाइम अब हिन्दू, कठोर हिन्दू, कठोर भक्ति गर्ने मान्छे, कठोर देवी देवता मान्ने मान्छेमा, होइन? अनि त्यस्तो देखेँ। अनि आमेन, आधी घन्टा भयो त्यहाँ आराधना। अनि आमेन गरेपछि त ला कहाँ हो कहाँ छोरी मान्छे भित्रभित्र छिरिगयो। म सानो मान्छे अब, होइन, सानो मान्छे हुनु फाइदै रहेछ, नठोकिकन म त कहाँ आमा दिदीमा बिचमा पुगेको रहेछु। भरे आमेन गरेँ, मेरो बाइबल ए त्यो बुहारीको बाइबल राखेको थियो, बाइबलै छैन, त्यो बुहारीको झोला राखेको झोलै छैन। अब ला कहाँनिर राख छोरी त भने खोज्दै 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 दुईजना गयौँ। अनि माथि छोरी फर्स्टमै हामी बसेको थियौँ, फेरि त्यहाँ गएर अनि झन्डा राखेर अनि घुँडा टेकेर बसेँ, होइन? अनि प्रार्थना गरेँ। त्यतिखेर मैले के भने भने, हे भगवान्, अब आज मलाई यहाँ ल्याउनु भएको छ, मलाई कसले बोलाएको भगवान्, सेतो सेतो लुगा लगाएको जस्तो मान्छे लाग्यो, यस्तो यस्तो गर्दै गर्दै मलाई कहाँ पुग्यो भगवान् भन्ने भगवानै सम्झिराखेँ, होइन? अनि त्यसपछि त्यतिखेर आधा घन्टा गर्दै म ढलेको पनि लडे माथि आधा घन्टा मलाई स्वर्गमा पनि लानुभएको थियो, होइन? त्यसले गर्दा अचम्म परमेश्वरले जीवनमा काम गर्नुभयो, किनकि मैले ग्रहण गरेको थिइनँ, मेरो शरीरले मलाई घुँडा टेकेको थिइनँ, तर पनि मेरो हृदयबाट चाहिँ म सत्य आत्मा खोजिरहेको थिएँ नि त, म जिउन चाहन्थेँ नि त, राम्रो कुरामा लिन चाहन्थेँ नि त, नराम्रो कुरा मलाई एउटै मन पर्दैन थियो। मलाई सानै बच्चा दिने मलाई फोहोर एउटै मन पर्दैन, गाली बेइज्जत मलाई एउटै मन पर्दैन, होइन? त झगडा मलाई एउटै मन पर्दैन, एउटा कुरा भनेको भने टचर टचर त्यस्तो कुरा मलाई मन पर्दैन हो। त्यसले गर्दा आफ्नो हृदय साफ सफाइ, हृदय पनि क्लियर, शरीर पनि क्लियर हुन चाहन्छु म चाहिँ, हो। त्यसले गर्दाखेरि त्यस्तो नै परमेश्वरले पनि चाहनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बनाउनु लागि आज के गर्नुभयो, राजालाई सपना देखाउनु भयो, क्लियर गराउनुको लागि। आमेन है।
आमेन।
त्यसले गर्दा यहाँ के भन्नुभएको छ भने, मैले अनि यहाँ 34 त्यो समयको अन्त्यमा म नमकन दर्शनले आफ्नो आँखा उठाएर हेरेर होस फर्क्यो, तब मैले सर्वोच्चको प्रशंसा गरेँ अरे। हालेलुया।
आमेन।
सर्वोच्च परमेश्वरको मैले के गरेँ? प्रशंसा गरेँ।
प्रशंसा गरे।
सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर महिमा गरेँ अरे। आमेन, हालेलुया।
आमेन।
हेर्नु त, सदा सर्वदा जिउनु हुने राजालाई पत्ता लाग्यो। अब हेर्नु त, राजालाई पनि थाहा भयो। अब के थाहा भयो? येशू चाहिँ महान रहेछन् अनि सदा सर्वदा येशूले जिउनु हुने रहेछ। त हामी जस्तो घरि जिउने, घरि नजिउने, घरि प्रार्थना गर्ने, घरि रक्सी खाने, घरि झगडा गर्ने, घरि चुरोट खाने, घरि व्यभिचार गर्ने होइन रहेछ येशू त। सदा सर्वदा पवित्र जीवन जिउने व्यक्ति हुनुहुन्छ। उसले थाहा पाउनुभयो होइन, उहाँलाई थाहा भयो आफूले दर्शन देखेर हो यस्तो कुरा राम्रो हो, अरूले दर्शन हेरिदिएर होइन, अरूले अगमबानी गरेर होइन, होइन, आफैले सबै आफ्नो जीवनमा उहाँले थाहा गराउनु भयो, परमेश्वरले थाहा गराइदिनु भयो उहाँलाई होइन। त्यसले गर्दाखेरि सदा सर्वदा रहनु अरे हेर्नु त कति राम्रो कुरा। अनि महिमा गरे उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो, प्रभुत्व हो, उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ अरे। आमेन, हालेलुया।
आमेन। हालेलुया।
पुस्तादेखि पुस्तासम्म अरे, ल हजारौँ पुस्तासम्म, कैयौँ पुस्तासम्म उहाँकै राज्य रहिरहन्छ अरे। अनि कति राम्रो कुरा, छर्लङ्गै कुरा भयो त। भनेपछि सत्य साँच्चै नै हाम्रो प्रभु मात्रै हुँदो रहेछ भने थाहा पाउनु पर्यो। अब हामीले हाम्रो नेपालीको बुद्धि खोलिनु पर्यो। अब ज्ञान यो ढक्कन लागेछ नि, मैले सुरुमै दर्शन देखेको थिएँ हाम्रो नेपालको लागि बदल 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 थियो, यत्रो बदलहरू थियो, तर त्यो बदलहरू संसार जस्तो लागेन मलाई, खोइ सरो हो कि कताको हो, तर सबै ढक्कन थियो बिर्को, सबै बिर्को लागेको थियो, बिर्को खोलेको थिएन। अनि प्रभुलाई प्रार्थना गरेँ, अनि माथि झरी पर्दो रहेछ, बदल ठोकेर सबै पानी बाहिर जाँदो रहेछ अरे, त्यो बदल जित्दै रहेछ अरे। अनि प्रभु यस्तो किन दर्शन देखेको भनेको त अहिले पृथ्वीमा मेरो वचन त छरेको छ, तर सबैको दिमागमा बिर्को लागेको छ अरे, हामी मान्छे दिमागमा बिर्को लागेको छ अरे। बिर्को लागेको कारणले गर्दाखेरि मेरो दिमागमा म सत्य कुरा बुझ्दिनँ, पवित्र आत्मा मलाई मन पर्दैन, रिस उठ्छ मलाई, पवित्र आत्मा बारेमा कुरै गर्नु मन लाग्दैन मलाई, किन मेरो दिमागमा बिर्को लाग्यो। तर साउदीमा मलाई 2002मा त्यो एउटा प्यारालाइसिस बहिनी थियो, मेरो मालिकनीको छोरी, हातमुख राम्रो लाग्दैन थियो, त्यसको म कति सेवा गर्थेँ, त्यसलाई म खानेकुरा दिएर अनि त्यहाँ होबर चलाउँदै थिएँ, मेरो छेउमा राखेर होबर चलाउँदै थिएँ। त त्यो दिन पवित्र आत्मा बोल्नुभएको रहेछ उसको ओठबाट, जिब्रोबाट। त्यो दिन कस्तो मजाले बोलेको थियो त्यो बहिनी, अब यत्तिकै बोल्ने रहेछ, म त ढुक्क पनि परेको थिएँ, तर पछि त बोल्नै जानेन फेरि। के भन्नु मलाई, ए राधा राधा आन्टी जेन आन्टी नेपाल म जेन, कुल्लु खराब कुल्लु खरबान बादेन कुल्लु नार आन्टी माइरो जेन आन्टी जेन आन्टी सावी अल्लाह आन्टी सावी इसाई जेन मलाई भन्यो होइन। उनले के भन्यो भन्दा तिमी राम्रो छौ राधा, तर तिम्रो नेपालीहरू कोही राम्रो छैन, सबै मूर्तिलाई ढोक्छ, भूतलाई ढोक्छ, अनि मरे सबै आगोमा जान्छ हो, तर तिमी चाहिँ आगोमा नजाऊ ल, तिम्रो हृदय राम्रो छ, तिमीले कि यसुलाई विश्वास गर कि तिमीले कुरान पढ, कि तिमी मुस्लिम हुनु कि यसुलाई हुनु, दुईवटा कुरा एउटा हुनु है तिमी भने त्यो बच्चाले मलाई भनेको थियो 2002मा। त मुख नलाग्ने हेर्नु त, 5 वर्षको बच्चा यत्रो, तर विदेशमा त बच्चाहरू विदेशी बच्चा 5 वर्ष 10 वर्ष 20 वर्ष देखिन्छन् होइन, 5 वर्ष बच्चाहरू यत्रो म जत्रै थियो नि अग्लो होइन। त्यसरी भनेको थियो मलाई, त चाहिँ अब नेपाल गएर त त्यो भूतलाई नपुजे, त देवी देवता तैँले यस्तो खुट्टा उचालेर धुप नबाले, तैँले राधा धुप नबाले, तैँले बाइबल पढ कि कुरान पढ, तेरो हृदय एकदम राम्रो छ, तँलाई अल्लाहले माया गर्छ मलाई भनेको थियो होइन। अनि चामल लगेर मन्दिरमा राख्छौ, त्यो मन्दिरको चामलले तिमीलाई श्राप पर्यो, तिम्रो नेपाली ठुलो श्रापित भएको छौ र तिम्रो नेपाली सबै बिमारी छन् र तिम्रो नेपाली सबै गरिब छ, तिमीलाई खानै पुग्दैन, लाउनै पुग्दैन, सबै दुःख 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 छ तिम्रो नेपाली होइन। किन भन्दाखेरि त्यो अन्न लगेर ढुङ्गामा फाल्छन्, भूतलाई त्यहाँ चढाइदिन्छन्, न त भूतले खान्छ, सबै अन्न कुहेर गयो, त्यो अन्नको ठुलो श्राप भयो तिमीहरूलाई। बरु त्यो चामल लगेर बरु अनाथलाई दिएको भए, विधवालाई दिएको भए, भोकलाई दिएको भए, हामी यहाँ कसरी दिन्छौँ? यहाँ ढोकामा भात पकाएर यति त्यहाँ ढोकामा राख्छौँ, आएर लान्छ र खान्छ। बरु तिमीले त्यसरी गरेको कति राम्रो हुन्थ्यो राधा, मलाई भन्नु त्यो बच्चाले। त्यहाँदेखि मलाई कता मेरो त्यो मिसिन बन्द गरेँ, एउटा हात माथि उठाएँ, एउटा हात यहाँ राखेर मैले भनेँ, भगवान् आज यो बच्चाले मलाई के भन्नु, म त सरापित अरे, हामी नेपाली त एउटै पनि नर्क जान्छौँ अरे, सबै नर्क जान्छौँ अरे, स्वर्ग त एउटै पनि जाँदैनौँ अरे। ए भगवान् के भन्यो बच्चाले मलाई आज, म 37 वर्ष पुगेको छु, यो बच्चा 5 वर्षको छ, यो मेरो नातिनी जस्तो मान्छेले मलाई आज के भन्यो, के मलाई यति भन्नुको लागि मलाई साउदीमा ल्याउनु भएको भगवान्, यति भनाइ खानको लागि? यसरी मैले प्रार्थना गरेँ भगवान्सँग होइन। तर भगवान् बोलेन। अब बोल्ने भए पो मूर्ति ढुङ्गा कहाँ बोल्छ त होइन र? अब सत्य र जीवित परमेश्वर येशूलाई पुकार्यो भने येशू भन्नुहुन्थ्यो होला नि, तैँले राइट हो, यसले भने गुड हो छोरी होइन, तैँले देवीलाई नमान, भूतलाई तैँले पूजा नगर, मलाई पूजा गर भन्नुहुन्थ्यो होला नि येशूले। अब होइन, अब भूतलाई पूजा भने भूतले के बोल्छ त? अब न त भूत, न त ढुङ्गा, न त मूर्ति, अनि नाम नै मूर्ति छ, अनि हामी पनि मूर्ति नै हुँदो रहेछौँ त, है कि होइन? त्यसले गर्दाखेरि आज ख्रीष्टलाई पाएर पनि हाम्रो जीवन ख्रीष्टसँग छैन भने म मूर्ति नै हो, म मूर्ति नै हो। म जयमसी भन्दैन के म ख्रीष्टसँग हुन्छु र, के म स्वर्गमा जान पाउँछु र? हुँदिनँ। मेरो टोटली मेरो बानी बेहोरा, मेरो काम सबै कुरा मैले ख्रीष्टसँग मिलाप खानुपर्छ, ख्रीष्टसँग मिल्नु पर्दछ। यदि म मिलेको छुइनँ भने म मूर्ति नै हो, म त्यही ढुङ्गा नै हो, म त्यही भूत नै हो, हो कि होइन? त्यसले गर्दा उहाँको वचनले के भन्छ सिकाउनु भएको छ, हामी त्यही सिक्ने, तल पनि नघटाउनु पनि नबढाउनु पनि भन्छ बाइबलले। घटाउनु हुँदैन अरे, बढाउनु हुँदैन अरे। तर आज कति घटाउने कुरा भइरहेको छ, कति थपेर बोल्ने कुरा भइरहेको छ पृथ्वीमा, होइन? तर त्यसो गर्नु हुँदैन भनेर बाइबलले आज हामीलाई सिकाउनु भएको छ। पवित्र आत्माले होको कुरा हो भन्नु है, होइन कुरा होइन भन्नु, हो कि होइन? हो, त्यसले गर्दा पवित्र आत्माले थपेर भन्नुहुन्छ होला, बाइबलको कुरा थपेर भन्नुहुन्छ होला, होइन? तर त्यो उहाँबाट आएको कुरा हामीले भन्नै पर्छ, होइन? किनकि हामीले यूहन्ना पुस्तकमा हामीले हेऱ्यौँ भने तिमीहरूको आज्ञा पालन गर्नेहरूलाई म पवित्र आत्मा बिना नाप दिन्छु भन्नुभएको छ उहाँले, तौलेर होइन, तौलेर दिनुहुन्न नि उहाँले। पवित्र आत्मा बिना नाप भनेपछि त्यहाँ बिना नापमा अरू पनि थपिन्छ आत्माको कुराहरू, होइन? त्यहाँ आशिषको कुरा थप्नुहुन्छ उहाँले, त्यो हामीले बुझ्नु पर्दछ, हो कि होइन? बाइबलमा छैन होइन, छ। किनकि बिना नाप दिन्छु भनेपछि त्यता थपेर आउँछ नि त, आउँदैन? तिमीलाई थपेर दिन्छु, ईश्वर राज पहिला खोजी गर, त्यसमा तिमीलाई थपेर दिन्छु। अनि थपिने कुराहरू हुन्छ, तर उहाँबाट मात्रै थपिने। आफू बाठी भएर, आफू जान्ने भएर, खुब अगुवा भएर थप्नु मिल्दैन। जब थप्छौँ हाम्रो जीवनमा विपत्ति आयो, हाम्रो जीवनमा आपत्ति आयो, हाम्रो हिस्सा के भयो, खोसियो। अब खोज्छु भन्नुभएको छ उहाँले। हामी खोसिनुपर्छ, हामी लुटिनुपर्छ, हामी मारिनुपर्छ, फेरि म गाडिनुपर्छ, होइन? मेरो फेरि पुनरुत्थान हुँदैन। म मारिन्छु मात्रै, गाडिन्छु मात्रै, तर मेरो पुनरुत्थान हुँदैन। किन मेरो पुनरुत्थान हुँदैन भन्दाखेरि मैले उहाँको आज्ञामा चलेको भए पो त, मैले उहाँको आज्ञामा हिँडेको भए पो त मेरो पुनरुत्थान हुन्छ, फेरि येशूसँगै हुन्छ त। येशूसँग म अलग भइसकेँ, किन म धेरै बाठी भएर, किन म धेरै जान्ने भएर, होइन? त्यसले गर्दाखेरि आज परमेश्वरको उपस्थितिमा दानियल जसरी रहेर चाहिँ आशिषमा हुनुभयो, आज हामी त्यस्तै बन्नुपर्छ। आमेन।
आमेन।
र यहाँ भन्नुभयो र 35मा भन्नु, पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन् अरे। ल भन्नुभयो त, यहाँ सिधै भन्नुभयो त, पृथ्वीका मान्छे के हुन्छ अरे, गनिन्छ अरे, व्यर्थैका गनिन्छन्।
ल हौ।
हो नि, हामी व्यर्थै हो, व्यर्थैका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ, कसैले पनि उहाँको हात रोक्न सक्दैन। रोक्न सक्छ त? यत्रो लकडाउन भयो, लक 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 लक, झन् नेटद्वारा फोनद्वारा झन् महान महान प्रभु काम भएको भएकै, होइन? हुने ठाउँमा हुँदैछ, नहुने ठाउँमा हुँदै छैन। ग्रहण गरेको गरेकै, होइन, बत्तिसमा लिँदै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ, आत्माको अभिषेक पाउँदै हुनुहुन्छ, होइन? जिउनेलाई छ, नजिउनेलाई छैन। नजिउनेहरू चाहिँ के हुनुभयो, फेरि ब्याक साइड हुनुभयो, संसारतिर कति फर्किसक्नुभयो, किनकि उहाँहरू चाहिँ खालि त अगुवामाथि भरोसा राखेको कारणले गर्दा, मण्डलीमाथि विश्वास र भरोसा राखेको कारणले गर्दा, आफू भरोसा आफू विश्वास प्रभुमा नराखेको कारणले गर्दाखेरि, उहाँसँग नजिएको कारणले गर्दा आज कति मण्डली यस्तो भएको छ। छोडिसक्नुभयो, उहाँले सङ्गति गर्नु छोडिसक्नुभयो, प्रार्थना गर्नु छोडिसक्नुभयो कतिले, होइन? अब अगुवाई छैन, अब प्रार्थना गरिदिने मान्छे छैन, सिकाउने मान्छे छैन। तर बाइबल हामीसँग छैन, सबैसँग छैन बाइबल। बाइबल सिकाउनुहुन्छ नि, हामी सबैसँग बाइबल छ। त्यसो धेरै बाइबल पढ्ने यहाँ सिकाइहाल्नुहुन्छ नि, मलाई यहाँ सिकाइहुन्छ, मलाई यहाँ सिकाउँदै हुनुहुन्छ हामीलाई, होइन, सबैलाई, होइन? त्यसले गर्दाखेरि हामी त्यसो गर्नु हुँदैन। हाम्रो अनन्त जीवन हामीले त्यसरी गुमाउनु हुँदैन, होइन? अरूमाथि भर परेर, अरूमाथि विश्वास गरेर हामीले अनन्त जीवन हामीले गुमाउनु हुँदैन, अनि संसार कुरा पनि हामीले गुमाउनु हुँदैन। वचनले यसो भन्नुहुन्छ हो। अनि रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न पनि सकिँदैन अरे। आमेन। हो नि त, सोध्न सकिँदैन उहाँलाई।
आमेन।
अनि मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो अरे। आमेन।
आमेन।
मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले अरे। आमेन।
आमेन।
र म आफ्नो सिंहासनमा फेरि पहिलेको भन्दा पनि महान भएँ अरे। आमेन। ताली बजाऊ।
आमेन।
पहिला भन्दा महान। अनि ती उनीलाई देख्न नसक्ने, उहाँको लाई देख्न नसक्ने आफ्नो शत्रुहरूलाई पनि उहाँले पनि फर्केर उहाँहरूको आउनुभयो अरे। आमेन। सल्लाहकार फेरि फर्केर आउनुभयो अरे।
आमेन।
फेरि दानियलको माया, उहाँ के अरे नबुकदनेसर राजाको फेरि माया लाग्यो।
आफ्नो त जति छुटेका थिए उहाँको हालत त्यस्तो भएको देखेर होइन, तर त्यसपछि फेरि उहाँहरू आउनुभयो अरे। कति राम्रो कुराहरू। त्यसले गर्दाखेरि महान भयो अरे, अझै महान, पहिला तल पछि झन् महान। महान हुनको लागि उहाँको जीवन कति कति घटना कुराहरू छ, हो कि होइन? तर ती कुराहरू चाहिँ उहाँले जीवनमा अथवा असल कुरामा डोराउनु भएको कुरा पाइन्छ है। र 37 मा भन्नु, अब म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। आमेन।
आमेन।
र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। घमण्डीलाई ठिक पार्नुहुन्छ अरे उहाँले, होइन? तर हाम्रो हृदयभित्र चाहिँ सत्य आत्मा उहाँले खोजी हुनु पर्यो। अनि ती घमण्डहरूलाई के गर्नुहुन्छ उहाँले? ठिक पार्नुहुन्छ। र परमेश्वरलाई धन्यवाद।
चुर पार।
हामीले घमण्ड गर्नुपर्छ, प्रभुमा मात्रै घमण्ड गर्नुपर्छ, अरू कुरामा घमण्ड गर्नु हुँदैन। सुनमा, चाँदीमा, लेखाइमा, पढाइमा, सेवाकाईमा पनि घमण्ड गर्नु हुँदैन, त पनि पतन हुन्छ मलाई लाग्छ। र कुनै कुरा घमण्ड हुनु हुँदैन, तर एउटै कुरा घमण्ड, म येशूलाई चिनेको छु, म देखेको छु र भेटेको छु। आमेन।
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 त्यति मात्रै घमण्ड हुनुपर्छ। मलाई त्यति मात्रै आउँछ मेरो आत्मामा, अरू मलाई कुनै कुरा आउँदैन। यति धेरै आशिष त मलाई त्यो पनि घमण्ड आउँदैन। यस्तो कुरा यस्तो भने घमण्ड आउँछ, कति जीवनमा काम प्रभुले गर्दै हुन्छ, गरेको गरे हुन्छ, अह त्यस्तो कुरा मलाई आउँदैन कहिल्यै पनि। प्रभुको महिमाको लागि होस्। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। आजको जीवित वचन हामी राख्नेछौँ। हामी निरन्तर अब आज 4 दिन बितिसकेको छ, 21 दिनसम्म हामी जस्तो सुख दुःख छ होला, कति कष्ट कति बिमारी हुनुहुँदैछ होला, तर प्रभुले निको पार्नुहुन्छ। आमेन। पश्चाताप, धेरै पश्चातापको खाँचो छ हामीलाई। धेरै साँचो पश्चाताप गरेर प्रार्थना गर्नुहोस् तपाईँहरू, खालि घुँडा टेक्नुहोस् तपाईँहरू। मेरो छाला कति गर्दै फेरि छाला पक्क उकिँदैछ मेरो घुँडामा, फेरि छाला पिल्सिँदैछ, फेरि छाला पिल्सिँदैछ।
आमेन।
कति चाहिँ छाला पिल्सिँदै जाँदै फेरि नयाँ पलाउँछ, फेरि पिल्सिन्छ, फेरि पलाउँछ, फेरि पिल्सिन्छ, होइन? त्यसले गर्दा हामीले धेरै घुँडा पिल्साउनु पर्यो। जब हामी घुँडामा हुन्छौँ हामी विजय हुन्छौँ। किनकि अस्ति उहाँ गुरुबाले भन्नुभयो, घुँडा टेकेर प्रार्थना नगर्ने मान्छे कहिल्यै विजय हुँदैन भनेर, हो नि?
यस हो।
किन बाइबलमा पाइन्छ घुँडा टेक, यसोले खालि घुँडा टेक्नु भएको छ, तर कतिले घुँडा टेक्नै सक्दैन, घुँडा टेक्नै आउँदैन, त्यसै विजय हुँदैन भनेर उहाँ प्रभुको दासले अस्ति भन्नुभयो। मलाई एकदम भित्र लागेर आयो। त्यसले गर्दा मलाई सुरुदेखि त घुँडा टेक्ने मलाई अगुवाई हुन्थ्यो, होइन? गाँठै गाँठो खुट्टामा आइसकेको छ, होइन? छाला पक्क उकिँदै जान्छ, फेरि पलाउँदै गर्छ। किनकि परमेश्वरले भन्नुहुन्छ सधैँ तिमीहरू हरेक बिहानी नयाँ हौ। आमेन।
आमेन।
सबै कुरामा हामी नयाँ हुनुपर्दछ। यसले गर्दा परमेश्वरलाई धन्यवाद। आजको वचनले सम्पूर्ण जति पनि लाइभमा आउनुभयो, अहिलेसम्म समय लिएर बसिदिनु भयो, धेरै धन्यवाद। बाहिर अमेरिकातिर हुनुहुन्छ, अस्ट्रेलियातिर हुनुहुन्छ, साउदीतिर, नेपालबाट जहीँबाट हुनुहुन्छ, आमा बाउ दाजुभाइ दिदीबहिनी प्रभुको भक्तजनहरूलाई सम्पूर्णलाई म धेरै धन्यवाद दिन्छु। यो समय तपाईँले प्रभुलाई दिनुभएको समय हो, होइन? प्रभुको वचन हामीले सुनेका छौँ र हामीले बुझ्नु कोसिस हामी गर्नेछौँ र उहाँको एकदमै आदरणीय योग्यको हामी स्त्री बन्नेछौँ र हामी स्त्री मात्रै होइन पुरुष पनि बन्नेछौँ र धेरै लाइफमा चाहिँ कमेन्ट चाहिँ स्त्री नै आउनुहुन्छ। आमेन। किनकि परमेश्वरको इच्छा यस्तै नै हो।
आमेन।
परमप्रभुलाई धन्यवाद होस्। र आजको वचन बोल्दा बोल्दै गल्ती भए खण्डमा माफी गर्नुहोस्, किनकि बोल्दै जाँदा हाम्रो गल्ती हुन्छ नै हुन्छ, होइन? परमेश्वरले पनि माफी गर्नुभएको होस् र आउँदो दिनहरूमा हामी यसरी नै अगाडि बढ्दै जानुपर्छ। हामी कसरी बढ्छौँ अगाडि? प्रार्थनाद्वारा, उपवासद्वारा मात्रै हो है।
यस।
त्यसले गर्दाखेरि हाम्रो यो जीवन प्रभुको जीवन हो र उहाँसँग हामीले सधैँ मेल खान सकौँ। हवस् त सम्पूर्णलाई म जीवित वचनमा यहीँ राख्दै म जय मसीह भन्छु। फेरि भेटौँला।
जय मसीह।
प्रभुलाई आशिष दिउँ।
जय मसीह।